शहरी विकास मन्त्रालय अन्तर्गतका प्राथमिकता प्राप्त आयोजनाहरुको मन्त्रालयबाटै अनुगमन गर्न अनलाईन अनुगमन कक्षको शुभारम्भ गरिएको छ। बिहिबार मन्त्रालयमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अनलाईन अनुगमन कक्षको शुभारम्भ गर्नुभएको हो। अनुगमन कक्षबाट प्राथमिकतामा रहेका आयोजनामा भइरहेको गतिविधि प्रत्यक्ष रूपमा हेर्न सक्ने व्यवस्था गरिएको छ। अनुगमन कक्षको शुभारम्भ गर्दै सिंहले प्रविधिको सदुपयोग गरेर आयोजनाको कार्यलाई तीव्रता दिनका लागि अनलाईन अनुगमन गर्न खोजिएको बताउनुभयो। यसका साथै फिल्डमा नै गएर समेत अनुगमन गरिने उहाँको भनाइ छ। सिंहले आयोजना निर्माणका क्रममा देखिन सक्ने समस्यालाई समेत समाधान गर्न सहज हुने बताउनुभयो।
काममा अलि चाहिँ यो चाहिँ प्रभावकारी तवरले त्यसमा चाहिँ अलिकति फास्ट गर्नुको लागि यो टुल्सहरू चाहिँ हामीले चाहिँ युज गर्न चाहिँ जान्नु पर्ने हुन्छ। र त्यही अनुसार चाहिँ मलाई चाहिँ आज अत्यन्तै खुसी लाग्यो कि हाम्रो चाहिँ मन्त्रालयबाट अब यो चाहिँ जुन भनौँ न अब प्राथमिकतामा परेका योजनाहरूलाई यो चाहिँ पहिला चाहिँ हामी चाहिँ ट्रेडिसनली कस्तो हुन्छ भन्दाखेरि त्यो अप्रोच पनि हामीले चाहिँ छोड्नु हुँदैन। फिल्डमै गएर चाहिँ त्यहाँ चाहिँ स्पटमा गएर त्यसको चाहिँ अनुगमन गर्ने र जिज्ञासाहरू के कस्तो छ त्यो बुझ्ने गर्ने त छँदैछ।
निरन्तरको अनुगमनपछि आयोजनाहरू समयमा नै सम्पन्न हुन मद्दत पुग्ने उहाँको विश्वास छ। उहाँले अनुगमन कक्षको अधिकतम सदुपयोग गर्न निर्देशन समेत दिनुभयो।